फेरि 60 भन्दा माथि जान सक्दैन कि, अब टर्निङमा 35-40 हुन्छ। यो भए तापनि सानो छ बाटो चाहिँ, पहाडको अगाडि पुरै जङ्गल छ। हामी जाँदैछौँ स्ट्रबेरी पिक गर्न, टिप्नलाई। अब मलाई लागिरहेछ यहीँ परतिरपट्टि एउटा ऊ पनि छ कि रिभर लेक छ जस्तो लागिरहेछ। ल ठ्याक्कै बत्ती बल्यो गएको भए नि हुन्थ्यो रहेछ होइन। ह्यान्डोर्फ आइपुग्यो हामी। अनि यो चाहिँ जर्मन भिलेज पनि भन्छ यसलाई। त्यस पछाडि अहिले चाहिँ यो प्लान्टहरू पनि धेरै ग्रिन भएछ। पहिले हामी अटममा आउँदा होला है त्यो भएको।
फल।
जान दिएको मैले यिनीहरूलाई। अब त्यस पछाडि भनेको हामी 40को स्पिडमा छौँ। अब यहाँबाट धेरै छैन, कति छ 5-7 मिनट पछाडि चाहिँ स्ट्रबेरीपिकिङ, हाम्रो मेन डेस्टिनेसन चाहिँ स्ट्रबेरीपिकिङ हो। अनि त्यस्तो हो कुरो। नमस्ते सबैजनालाई। ल हामी चाहिँ आइपुग्यो होइन त स्ट्रबेरी पिक गर्ने ठाउँ। अब पार्किङ चाहिँ कहाँबाट हाल्नु? अब हामी यहाँ पार्किङ हाल्छौँ। त्यस पछाडि बियर के भन्ने हो, बियर एन्ड बर्ग रहेछ के, बियर एन्ड बर्ग रहेछ। पार्क गर्ने ठाउँ पनि छैन। स्ट्रबेरी पिक गर्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। पार्किङ यति धेरै छ, मान्छेको गाडी यहाँदेखिको गाडी मात्रै छ होइन, त्यति धेरै मान्छे छन् अहिले। ठ्याक्कै यो सिजन हो नि त पिक गर्ने। सब यतैबाट जाने रहेछ। अनि त्यहाँबाट टक्क घुमेर एक फन्को लगाएर गर्ने, यसरी रिसमा बाल्ने, अनि त्यस पछाडि जाने। दुईवटा बक्समा के गर्नु पर्ने?
पुजेले पनि ल्याइदियो भन्दै पुजेली।
हँ? ल let's go. Box बोकेर यहाँबाट फुल बक्स भर्ने, अनि त्यस पछाडि कति यति मात्रै पाउने?
यो चाहिँ किलो अरे, यति किलोको।
अनि हामीलाई किन अझै हामीलाई चाहिँदैन, दुई बक्स मात्रै भए हुन्छ, यति भए हुन्छ होला होइन, लिमिट होला होइन। ल दुईवटा बक्स। अब हामी जाँदैछौँ अगाडि, पिक गर्छौँ।
तिनवटा बक्स दुईजनाले दुईवटा मात्रै दिन्छ होला।
यस्तो धेरै चर्को घाम लागेको छ। अनि दुईवटा बक्समा चाहिँ हामी फुल फुल लिएर आउँछौँ, एउटा बक्स सेल गर्छौँ, अनि एउटा बक्स चाहिँ हामी खान्छौँ। यो चाहिँ फेरि लास्टै स्ट्रबेरी लभर हो। एक एक केजी घरमा किनेर खाँदा नि एक एक केजी किनेर खान्छ। म चाहिँ खासै खान्न, खासै मिठो लाग्दैन, अमिलो अमिलो हुन्छ। त्यही भएर पनि होला झिँगाले सुत्तो मलाई त चुम्बन हान्दैछ त यार, के भएको। जाँदैछौँ जाँदैछौँ। पहिले यो यतातिर यो देखेको पछाडि पनि स्ट्रबेरी थियो, अहिले चाहिँ छैन रहेछ। अहिले चाहिँ धान मकै गहुँ खेती गरेर थालेछन्। अनि यो चाहिँ के हो, वाइन फ्याक्ट्री
त्यो जम्मा मान्छेले चिनिसक्यो।
चिनिसक्यो। जाँदैछौँ हामी, पुग्न आँट्यौँ। म देखाउँछु, भैँसीले पनि स्ट्रबेरी पिक गर्दै रहेछ। ल हेर त
कस्तो नेपालको जस्तै भाइब्स आयो,
है, भैँसी गनाएर होला।
भैँसी बनाएर। भैँसी त यस्तो पो हुँदो रहेछ यहाँको त।
ए यहाँ त पुरै कत्रो लामो यार त, के हो यो,
होइन रहेछ भैँसी। गोरु होइन, भैँसीले रहेछ।
कति लामो यार। अगाडि चाहिँ सबैजना पिक गरिरहनु भएको छ अगाडि। ए टन्नको बारीभरि पिक गरिरहेछन्। अगाडि चाहिँ हाई स्पिड 110को स्पिडमा गाडी कुदिरहेछ। हामी छेउछाउ आइपुग्न आँट्यौँ। यहाँ त खासै खासै छ जस्तो लागेन। यो उसमा चाहिँ उता उहाँ पल्ला छेउमा जानुपर्छ।
आउनु न,
यो चाहिँ एक दुईवटा यसो देखिरहेछ। यतातिर टिपिसके जस्तो छ कि। एन्ट्री फी 10, एकजनाको 10 रुपियाँ।
कति रातो रातो
त्यस पछाडि हामीले यहाँ जोखेर लाने हो, अनि जति हामी जोख्छौँ त्यति चाहिँ हामीले पे गरेर ल्याउनुपर्छ। अनि अब सबै यसरी मान्छे आउने भएपछि यो टिप्नलाई पनि रमाइलो गर्ने भए, बेच्न मार्केट पनि लानु परेन क्या, यहीँ सकिने भयो होइन। एन्ट्री फेर अरू यताउति गरेर लेबर पनि लागेन कि, टेक्निक लास्टै रमाइलो टेक्निक क्या यो चाहिँ, दिमाग लगाएको छन्। ए यहाँ रहेछ ल, ऊ यो पिचको भित्रबाट छिर्दैछ। गजब रहेछ ल, राम्रो छ राम्रो। आऊ वा हेर त खतरा छ ल, पुरै डेन्जर रहेछ यहाँ त। यो त अलिकति एक ठाउँमा टिप्यो भने सकिहाल्ने रहेछ नि त। मेरो भाँडा यहाँ छ पाकेको वाला होइन। त्यही त पिक गर्दा कसरी पिक गर्ने हो? डन्ठे सुद्धा अरे केही भनेन।
होइन, धेरै हुन्छ होला है।
यो सुद्धा पिक गर्ने अरे है।
मामा काँचो छ त्यो अब।
छैन, यो कसरी काँचो हुन्छ ल हेर दाइ, यो काँचो छ, कसले भनेर काँचो छ यो? कसरी काँचो हुन्छ? खतरा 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 खतरा। यति बनिसक्यो। कति भयो? मैले त यत्रो बनाइसकेँ। खतरा पाकेको छ है। यहाँ झन्नै यत्रो धेरै छ, यहाँ पनि यस्तो पाकेको छ। मैले यति बनाएको छु। अब म यसलाई टिप्छु, यहाँ हाल्ने, यो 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 टक्क टिप्ने। यहाँ पनि छ, सबजना टिपेको टिपै पल्ला छेउसम्म, यतातिर यो एरिया अनि यतातिर अझै उता माथितिर साइड पनि रहेछ। मेरो यत्रो हो एउटा बक्स, फुल बक्स भयो मेरो। दुई चारवटा टिप्छु अनि भरिन्छ। यहाँ राम्रो रहेछ कि, कसले उखालेको यो? That's not good. अब यहाँ छ, यहाँनिर टिप्छु म दुई तिन, यो चारवटा टिप्नु पऱ्यो राम्रो राम्रो। यसलाई यहाँ राखौँ। एक चर्को घाम लागिरहेछ, दुई तिन चार पाँचवटा भरियो। योभन्दा धेर त जाँदैन हौ, झुसी भयो। ल अब यसलाई सरक्क बोक्छु म, मलाई भारी पुग्यो। घाम यस्तो धेरै चर्को लागेको छ है, लास्टै खतरा घाम लागिरहेछ। मेरो झुसी यत्रो भएको छ। त्यस पछाडि यिनले अझै पनि टिप्दैछिन्। हामी लगभग आधी घन्टामा हामीले यति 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 बनाइसक्यौँ। उसको पनि यत्रो भइसक्यो, मेरो पनि धेरै छ है। नगर नि त, ठुलो चाहिँ लगेको पोखिन्छ है, सकिन्छ है। चोर्दैछ, ठुल्ठुलो ठुल्ठुलो चोर्दैछ।
सस्तो लागेको छ स्ट्रबेरीको।
Kilos there.
3.1
So that's
So how much the 1 kilo?
के पनि
$12.50 a kilo. So it's 48.13 all up there today.
ल, तिनवटा बक्स भयो, एउटा त्यहाँ छ, यहाँ दुईवटा।
त्यो भित्र जाने
गाडीमा राखौँ यसलाई होइन। बल्ल बल्ल तिन फन्का लगाएर
पार्किङ
पार्किङ पायौँ। हामी चाहिँ अहिले स्टर्लिङ भन्ने ठाउँमा एउटा मेला लागिरहेको रहेछ सानो सानो, अनि त्यही भएर त्यो मेला हेर्नु पऱ्यो भनेको फन्का लाएकोलाई लाएकोलाई पार्किङ नपाएर क्या सबतिर पार्किङ। एउटा त्यो ठिक्क त्यहाँ मैले पार्क गर्न आँटेको थिएँ, बल्ल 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 भेट्यो। अब पार्क गरेर एकछिन हेरौँ गाउँको, यहाँको गाउँको मेला कस्तो हुँदो रहेछ, अब के के पाउँदो रहेछ हाट बजारमा हेरौँ है त।
यहाँ।
गुराँस हो यो, गुराँस हो
हो
होइन?
हो के
ए हो रहेछ, त्यस्तै त्यस्तै खालको हो। प्लान्ट्सहरू पाउने रहेछ होइन, डलहरू पाउने रहेछ। के छ यहाँ?
अनि ढुङ्गा माटो पाउने रहेछ, पुरै यस्तो खालको छ हाट बजार। के के किन्न, डल सल किन्न मिल्यो त्यहाँनिर, यस्तो यो टुल्सहरू किन्न मिल्यो, मह पनि किन्न मिल्ने रहेछ। त्यसपछि भनेको ह्यान्डमेड बटनहरू अरे, ह्यान्डमेड ब्रासलेटहरू पाउने रहेछ, यस्तो कुराहरू पाउने रहेछ। यो स्याम्पलहरू के के पाउने रहेछ होइन, कफीहरू पाउने रहेछ, यो माछाको पाउने रहेछ। ए पुरा यो क्या हाम्रो हाट बजारमा जस्तै है, यसरी लाग्ने क्या, यता यता लाग्ने, साइड साइडमा लाग्ने। यता मासतिर पनि त्यस्तै खालको छ पुरै। मन पऱ्यो भने एउटा उठाऊ,
कति हो यसलाई?
केटाकेटीले खाने। तिमीसँग पेपर छ? यस्तो कुराहरू खानु भयो। आइसक्रिम डिफ्रेन्ट गाउँको फ्लेभरको होइन। ए हामी चाहिँ एउटा मार्केटमा आएका छौँ। कस्तो मार्केट भन्दा यस्तो खालको मार्केट, हाट बजार भनौँ न, हाट बजार। पुरै त्यो गाउँमा हाट बजार लाग्छ नि त्यस्तै इन्स्टल राखेर होइन, मान्छे पनि त्यसरी नै आउने सबैतिर, वरतिर परतिर पनि यसरी। अब
बरु हटडग रे, हटडग खाने?
नखाने अब टन्न भइसक्यो। हटडग यहीँ छ त, ऊ अगाडि डगै हट छ। अनि यताको मार्केट पनि त्यस्तै हो,
मलाई त्यो गुडिया चाहिँ मन परेको थियो।
टन्न। लाइभ म्युजिक पनि हुने रहेछ नि त यता होइन, लाइभ म्युजिक पनि हुने रहेछ।
हजुर।
कप्सहरू, बजार बजार हाट बजार। त्यो डेन्जर जङ्गलमा आइयो होइन, गुगलको बाटो त लगायो तर यस्तो धेरै छ, जङ्गलै जङ्गल मात्रै छ, साँघुरो बाटो, मान्छे गाडी आउने केही पनि छैन। कुनै कुनै ठाउँमा यस्तो सानो साँघुरो बाटो छ फेरि होइन। अचम्मको ठाउँमा ल्यायो।